ज्ञानेन्द्र शाहीलाई आगो लगाउनु? ज्ञानेन्द्र शाहीलाई किन आगो लगाउनु? को हो ज्ञानेन्द्र शाही? म ज्ञानेन्द्र शाही हो, तपाईँ ज्ञानेन्द्र शाही हो, ऊ ज्ञानेन्द्र शाही हो। देशको प्रत्येक युवा देशको लागि जसले सोध्छ त्यो ज्ञानेन्द्र शाही हो भनेदेखि उसको सोचलाई हामीले सपोर्ट गरेको। ज्ञानेन्द्र शाहीलाई मार्नलाई कुनै त्यस्तो सोच बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। देखि धेरै नेपाली जनता, नेपाली युवा धेरै आएको देखेर म आफैमा आफै एउटा आक्रोशित भएँ, किनकि म एउटा युवा हो भने मेरो खुन खोलियो र मेरो खुन खोलिँदाखेरि त्यो कारणले गर्दाखेरि पेट्रोल मैले जिउमा हालेँ, तर मैले आगो लगाउन आँटेको थिएन, मैले भन्न मात्रै आँटेको थिएँ। त्यस बिचमा मैले बोल्न पाएन, किनकि हाम्रो देशलाई टुक्रा टुक्रा गरेर त बेचे भनेदेखि आज समस्त देशलाई एकैचोटि बलात्कृत गर्नको लागि बेचिरहेको छ। प्लिज यतिखेर सम्पूर्ण युवालाई म के भन्न चाहन्छु भने यतिखेर बुझ युवा, ममा जे मन छ नि, जे खुन छ नि, जे आक्रोश छ नि, तिमीमा हुन जरुरी छ। युवा शक्तिमा, प्रत्येक युवा शक्तिमा हुन जरुरी छ भन्ने कुरा। अस्तिको जुन तपाईँको माइतीघर जुन माघ 4 गतेको हो, माइतीघर मण्डलामा माघ 4 गतेको ऊभन्दा अगाडि उहाँसँग मेरो भेट भएको थिएन, उहाँसँग मेरो चिनजान भएको थिएन भने एक्कासी मैले युवा शक्ति जगाउनुको लागि जुन पेट्रोल देखाएर प्रदर्शन गर्ने त्यो बिचमा उहाँलाई सायद त्यस्तै मनगणित कहानीहरू आयो होला, सायद उहाँलाई डर लाग्यो होला, सायद केही भयो होला, त्यो भएको हुनाले हो। नभएदेखि त ज्ञानेन्द्र शाहीले किन मलाई त्यस्तो भन्नुपर्ने, उच्छृङ्खल शब्दहरू बोल्नुपर्ने जस्तो पनि लाग्दैन, किनकि उहाँले काठमाडौँमा कार्यक्रम गर्नुभयो, कास्कीमा अर्कोले गरे जस्तै हाम्रो यो के जी हुनुहुन्थ्यो चितवनमा उहाँले गर्नुभयो, तराईबाट मैले गरेँ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँ। मैले जब कि तराईबाट मैले यसरी यसरीसम्म गरेको छु कि तराईबाट तपाईँहरू हेर्नु सक्नुहुन्छ भने चाहिँ उहाँ र मेरो सोच, तपाईँको उहाँ र मेरो सोच एउटै हो भनेदेखि, तर त्योभन्दा अगाडि हाम्रो भेटघाट नभएको हुनाले सायद उहाँले उ गर्न सकेको हुनसक्छ।
आज हामीसँग एक यस्ता व्यक्ति हुनुहुन्छ जसले देश र राष्ट्रको निमित्त सम्पूर्ण संसारमा रहनुभएका नेपालीहरूको लागि एक तन्त्र र एक ढिका हुनुपर्छ भन्दै एमसिसीको विरुद्धमा हिजोको अवस्थामा पेट्रोल शुद्ध छर्केर आफ्नो ज्यानलाई सुद्धा पनि जोखिम गर्दै 24 घन्टा हिरासतसम्म बसिरहनुभएका सर्लाहीवासी हाल काठमाडौँमा हुनुहुन्छ श्याम श्रेष्ठ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, हजुरहरूले मलाई यो लायक सम्झिनु भएकोमा। हजुर, मेरो नाम श्यामकुमार श्रेष्ठ, म सर्लाहीबाट हो र मैले विगतको दिनमा त्यस दिन एमसिसीको जुन प्रोग्राम भइरहेको थियो त्यसमा जुन पेट्रोलिङ काण्डहरू भयो त्यसको बारेमा म भन्न गइरहेको छु। हजुरहरू मलाई कुरा गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई।
माइतीघर मण्डलामा भीषण जुन एमसिसी विरुद्धको अभियान थियो, त्यो अभियानमा तपाईँलाई 24 घन्टा हिरासतमा पनि राखियो, त्यो विषयमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर हो, मलाई 24 घन्टा त्यस माइतीघर मण्डलामा जुन पेट्रोलिङ काण्डमा 24 घन्टा हिरासतमा राखियो त्यसको लागि ठिकै छ, म सरकारलाई एक किसिमले भनौँ सरकारलाई धन्यवाद नै गरौँ, किनभने नेपाल सरकारले जुन सुरक्षाको लागि भनेर लग्यो मलाई त्यसमा खासै केही त्यस्तो नराम्रो भएन, केही छैन। म 24 घन्टा बसेँ, 24 घन्टा पछिबाट मलाई सही सलामत र एउटा इज्जतकै पूर्व मलाई त्यहाँबाट छाडियो। तर त्यस माइतीघर मण्डलामा जुन पेट्रोलिङ काण्डमा जुन मलाई गलत आरोपहरू लागे त्यसको बारेमा म केही भन्न चाहन्छु।
त्यो विषयमा पनि सम्पूर्ण जानकारी गराइदिनुहोस् न।
हजुर, त्यस दिन के भएको थियो भनेदेखि म विगत केही दिनदेखि केही कुरामा थिएँ र देशको बारेमा केही कुरा बुझिरहेको थिएँ, न्युजहरू हेरिरहेको थिएँ। यस एमसिसी भन्ने कुरालाई मलाई सुन्ने बित्तिकै, शब्द सुन्ने बित्तिकै रिस उठ्न थाल्यो, सुन्ने बित्तिकै शब्द सुन्ने बित्तिकै रिस उठ्न थाल्यो। मैले के सोचेँ भनेदेखि एउटा हिसाबले एमसिसी भनेको त सिधै राष्ट्रघात हो। कसरी भन्दाखेरि एमसिसी आयो, नेपालमा आयो रे, नेपाल भनेको त हामी एक प्रकारले मान्छौँ भने हामी नेपाललाई किन मान्छौँ भने यहाँ त चन्द्र सूर्य भएको झन्डा भएको देश हो भने हामी उच्च सगरमाथा भएको मान्छौँ भने नेपाललाई हामी नेपाल आमा मान्छौँ भने नेपाल आमालाई बलात्कृत गर्न त्यो एमसिसी भन्ने चिज आउँछ भने मलाई त्यसमा एकदम धेरै एउटा भनौँ न एउटा युवा भएर एउटा खुन आक्रोश चाहिँ खोलियो। त्यसपछि मैले के सोचेँ भने त्यसपछि जब कि हामी पछिको दिन यो सरकारले एमसिसी लिएर आएर एमसिसी पारित गरेर हामीलाई मार्ने, हाम्रो नेपाल आमालाई बलात्कृत गर्ने जुन यसको सोच र प्लान छ, जुन हाम्रो राष्ट्रको केपी ओलीज्यू, प्रचण्डज्यू, शेरबहादुरज्यूको जुन प्लान छ नि, त्यो प्लानले गर्दा मलाई एउटा यस्तो एउटा खुन खोल्यो नि, यस्तो लाग्यो कि म जब भोलि नि मैले मर्नै पर्छ, भोलि पनि यो पारित भयो भने म मर्नै पर्छ भनेदेखि पर्सि पनि म मर्नै पर्छ एक दिन न एक दिन भने भोलिको दिन त मैले यसलाई पारित हुन दिएँ भनेदेखि त मेरो आमा दिदीबहिनी कसैलाई पनि बचाउन सक्दिनँ, मेरो स्वयं नेपाल आमालाई पनि बचाउन सक्दिनँ, म मेरो जन्मभूमि मेरो पृष्ठभूमिलाई बचाउन सक्ने। आजको दिन म किन यस भनौँ न भ्रष्टाचारी एउटा घिनौना जुन राजनीति गरिरहेको व्यक्तिहरूलाई मार्नको लागि तोप गोली बारुद चाहिँदैन। म स्वयं एउटा हतियार हुँ र म एउटा भने नि म आफ्नो जिउमा आफू खुदै पेट्रोल राखेर म तिनीहरूलाई शुद्ध जलेर तिनीहरूलाई शुद्ध जलाएर मार्न सक्छु भन्ने सोचले मैले युवालाई एउटा भनौँ न युवा शक्ति नै जागरुक गर्नको लागि मैले त्यो पेट्रोलिङ काण्ड गरेको थिएँ। त्यसमा मलाई गलत आरोपहरू पनि आए। कतिले भने ज्ञानेन्द्र शाहीलाई आगो लगाउनु। ज्ञानेन्द्र शाहीलाई किन आगो लगाउनु? को हो ज्ञानेन्द्र शाही? म ज्ञानेन्द्र शाही हो, तपाईँ ज्ञानेन्द्र शाही हो, ऊ ज्ञानेन्द्र शाही हो। देशको प्रत्येक युवा देशको लागि जसले सोध्छ त्यो ज्ञानेन्द्र शाही हो भनेदेखि उसको सोचलाई हामीले सपोर्ट गरेको। ज्ञानेन्द्र शाहीलाई मार्नलाई कुनै त्यस्तो सोच बनाउनु पर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले भर्खरै भन्नुभयो कि म एउटा हतियार हो भन्ने कुरा गर्नुभयो देशको रक्षाको निमित्त। तपाईँ आफै नै सुसाइड गरेर तपाईँले प्रमाणित गर्न खोजेको चाहिँ के हो?
मैले त्यस दिन आफूले सुसाइड गरेर प्रमाणित गर्न खोजेको, मैले आफूले सुसाइड गर्न खोजेको होइन, मैले भन्न खोजेको थिएँ कि बुझाउन खोजेको थिएँ कि हामी देशको युवा एउटा हतियार हो भनी हामीलाई यो कुकर्म गर्ने, यो घिनौना गर्ने राजनीतिक कर्मीलाई मार्नको लागि बम गोली बारुद चाहिँदैन। हामी खुद भोलिको दिन कुनै योजना बनाएर आफ्नो सोचसँग अगाडि बढेर हामी युवा शक्ति त्यसको ठाउँमा गएर कुनै बहानाले कुनै नजिक गएर आफ्नो जिउमा पेट्रोल राखेर गएर हामी यसरी आगो लागेर सँगसँगै मर्न सक्छौँ भन्ने सोच चाहिँ मैले त्यहाँनिर भन्न खोजेको थिएँ। तर हो, मास देखेँ, धेरै एमसिसीको बारेमा धेरै विरोध भएको देखेँ, धेरै नेपाली जनता नेपाली युवा धेरै आएको देखेर म आफैमा आफै एउटा आक्रोशित भएँ। किनकि म एउटा युवा हो भने मेरो खुन खोलियो र मेरो खुन खोलिँदाखेरि त्यो कारणले गर्दाखेरि पेट्रोल मैले जिउमा हालेँ, तर मैले आगो लगाउन आँटेको थिएन, मैले भन्न मात्रै आँटेको थिएँ। त्यस बिचमा मैले बोल्न पाएन किनकि मेरो हातबाट माइक खोसियो। खुद ज्ञानेन्द्र शाहीज्यूले माइक खोस्नु भएपछि मलाई पुलिसले नियन्त्रण लिएपछि मैले त्यस कुरालाई स्पष्ट गराउन पाएन, नत्र भने मैले त्यसमा आफ्नो देहलाई आगो लगाएर देह संस्कार पनि मैले गर्न आँटेको होइन। बस युवालाई चाहिँ जगाउनु खोजेको, भोलिको दिन प्रत्येक देशको युवा शक्ति हुनुपर्छ, एउटा बम हुनुपर्छ, एउटा तोप हुनुपर्छ, एउटा बारुद हुनुपर्छ भनेर बस मैले एउटा ऊर्जा गर्न आँटेको, युवालाई सन्देश पठाउन आँटेको।
श्याम कुमार श्रेष्ठलाई त हिरासतमा पनि राखिएको थियो र अर्को के थियो भनेदेखि तपाईँलाई त ज्ञानेन्द्र शाहीलाई शुद्ध पेट्रोल लगाउनु लागेको भनेर आरोप पनि लागेको थियो नि त।
हजुर, म हिरासतमा बसेँ, 24 घन्टा बसेँ, हिरासतमा लग्यो मलाई। खुद ज्ञानेन्द्र शाहीले नै भन्नुभयो कि सुरक्षाकर्मीहरू लानुहोस्, तपाईँहरू त्यो भिडियो हेर्नु सक्नुहुन्छ। खुद उहाँले नै भन्नुभयो कि सुरक्षाकर्मीहरू लानुहोस् भनेपछि म 24 घन्टा बसेँ। न तर ज्ञानेन्द्र शाही मार्नको लागि ज्ञानेन्द्र शाही को हो? ज्ञानेन्द्र शाही देशको राष्ट्रपति हो, प्रधानमन्त्री हो कि यो देशको लिडर हो? हो होइन नि। भनेपछि उसलाई किन मार्नु? उसको सोचलाई सपोर्ट गर्नु आएको हामी युवा शक्ति। म खुद ज्ञानेन्द्र शाही बनेर मेरो सोचलाई नै ज्ञानेन्द्र शाहीको सोच जस्तो बनाएर आएको भने उसलाई किन मार्नु? म केलाई मार्नु ज्ञानेन्द्र शाहीलाई? म को हो ज्ञानेन्द्र शाही मार्नको लागि? ज्ञानेन्द्र शाहीको सोच पो मन परेर हामी युवा शक्ति, हामी सबै युवा एक हुनुपर्छ र ज्ञानेन्द्र शाहीको जस्तो सोच बनाएर यो देश बचाउनुपर्छ भनेर आएको। ज्ञानेन्द्र शाहीलाई किन मार्नु? को हो र ज्ञानेन्द्र शाही? को चाहिँ हो ज्ञानेन्द्र शाही?
तपाईँलाई के लाग्छ यो एमसिसी विरुद्धको यो खारेज हुन्छ कि हुँदैन तपाईँको विचारमा?
एमसिसी विरुद्धको तपाईँलाई के लाग्छ? एमसिसी खारिज नभएर हुन्छ? एमसिसी खारेज नभएर हुन्छ? किनकि तपाईँको मानौँ तपाईँ र म एउटा दाजुभाइ भयो, हाम्रो आमा भयो, तपाईँले होइन हामी अंशबन्डामा झगडा गर्न सक्छौँ देशभित्र बसेर, तर के तपाईँले अंशको लागि केही चिजको लागि तपाईँले आमालाई बेच्नु पाउँछ? म त्यसमा निखोज्दिनँ, किनकि त्यो त मेरो पनि आमा हो नि। नेपाल भनेको हाम्रो मातृभूमि, हामी नेपाललाई आमा मान्छौँ। किनकि गाई यहाँनिर पुज्छौँ, हामी गाईलाई लक्ष्मी मानेर पुज्छौँ भनेदेखि त्यो एमसिसी पास भयो भने जुन गाई काटेर मासु खाने चिजले के हाम्रो नेपाल आमालाई छोड्छ? त्यसले बलात्कृत गर्छ भने एमसिसी पारित भयो भने त देशको प्रत्येक नेतालाई मारिन्छ, प्रत्येक नेतालाई मारिन्छ। एमसिसी खारेज हुनैपर्छ, जसरी भए पनि हुनैपर्छ। किनकि मैले एमसिसी खारेजको लागि मैले पनि धेरै योगदान गरेको छु र म अझ धेरै युवा शक्ति बढाउने छु। मेरो तराईबाट म यति धेरै ल्याउने छु नि युवा शक्ति, देशलाई बचाउनलाई म जे पनि गर्नेछु। त्यो एमसिसी खारेज हुनैपर्छ। एमसिसी भनेको के हो? के हो? केलाई चाहियो एमसिसी? किन चाहियो एमसिसी? के हो एमसिसी भनेको?
तपाईँले तराईको विषयमा कुरा गर्नुभयो, संसारमा रहेर रहनुभएका तपाईँ जस्तो यङ जेनेरेसनहरूको लागि म्यासेज रूपमा दिनुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
म जति पनि हामी युवा छौँ, जति पनि देश विदेशमा छरिएर बस्नुभएको, हामी युवालाई चाहिँ के भन्न चाहन्छु भने सोच्नुहोस्, भोलिको दिन युवा भनेको के हो? भविष्यको कर्णधार भन्छौँ हामी। जबकि युवालाई देशै सुम्पिनुपर्छ, युवाको हातमा देश सुम्पिनुपर्छ भने भविष्यको कर्णधार भन्छौँ भने युवा भोलिको दिन आएर उसले लिडिङ गर्नको लागि ठाउँ हुनु परेन। सबै चिज चाहिँ पोको पारेर बन्द पारेर एउटा उसमा यिनीहरूले बेचेर खाइसक्छ। यो मर्न आँटेकोहरू, कसैको जिब्रो छैन करेन्ट लागेर, कसैको किडनी छैन भनेदेखि यिनीहरू त मर्दैछ, यिनीहरूको शाखा सन्तानको लागि पोको पारेर डल्लो पारेर देशलाई नै बेचेर सम्पत्ति पोको पारेर राखेर जान्छ नि। हामी युवा शक्ति आज चुप लाग्यो भने भोलि के गर्छौँ? हामी आफ्नो आमाको लागि लड्न सक्दैनौँ, आफ्नो दिदीबहिनीको लागि लड्न सक्दैनौँ, आफ्नो देशको लागि लड्न सक्दैनौँ, आफ्नो माटोको लागि लड्न सक्दैनौँ, हामी के युवा? त्यसैले म सम्पूर्ण युवालाई भन्न सक्छु, जाग युवा जाग, एक दिन त जाग। कति पैसा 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 भनेर खालि आफ्नो बारेमा मात्रै सोच्छौ। एक दिन त सोच्छौ कि देश रहेन, तिमी आफ्नो बारेमा सोच्छौ, देशै नरहे तिमी के आफ्नो बारेमा सोच्छौ, के गर्छौ तिमी?
यो भन्न चाहन्छु, युवा शक्ति अब एक हुने बेला आएको छ, किनकि हाम्रो देशलाई टुक्रा टुक्रा गरेर त बेचे भनेदेखि आज समस्त देशलाई एकैचोटि बलात्कृत गर्नको लागि बेचिरहेको छ। प्लिज यतिखेर सम्पूर्ण युवालाई म के भन्न चाहन्छु भने यतिखेर बुझ युवा, ममा जे मन छ नि, जे खुन छ नि, जे आक्रोश छ नि, तिमीमा हुन जरुरी छ। युवा शक्तिमा, प्रत्येक युवा शक्तिमा हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु, युवा शक्ति जागौँ भन्न चाहन्छु।
म फेरि अगाडि नै फर्केँ। तपाईँलाई जुन हिसाबले जुन हिरासतमा पनि राखिएको थियो, विभिन्न तपाईँलाई आरोप पनि लगाइएको थियो, त्यो विषयमा अलिकति कुरा क्लियर गराइदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु।
हजुर, हिरासत म बसेँ, मलाई विभिन्न आरोप पनि लागे। कसैले भनेको ती नयाँ अनुहार किन आए, के त्यो सरकारबाट खटेको, कि ज्ञानेन्द्र शाहीलाई मार्न आँटेको, यो सब नचाहिने आरोप हो, मनोगणित कहानी हो, किनकि यसको कुनै अर्थै छैन। जबकि त्यो प्रश्न गर्नुभन्दा अगाडि त्यो भिडियो त्यो प्रश्न गर्ने मान्छेले कसरी हेरेन कि त्यो प्रश्न जुन विज्ञहरूले कसरी हेरेन कि किन हेरेन, राम्ररी हेरेको उसले बुझ्दैन। जबकि मैले खुद भनिरहेको छु कि म यो देशको लागि म कुनै राजनीतिक कर्मी होइन, म कुनै युवा हुँ, म यो देशको लागि आफू खुद मर्न सक्छु र अरूलाई पनि लिएर मार्न सक्छु, तँलाई पनि लिएर मार्न सक्छु भनेर मैले जुन भ्रष्ट नेता, जुन विवेकहीन, जुन पैसाको लागि र सत्ताको लागि आफ्नो दिदीबहिनी पनि बेच्न तयार छ, आमा पनि बेच्न तयार छ, त्यस्तो व्यक्तिलाई मैले भनिरहेको छु म आफू मरेर तँलाई साथसाथै मार्न सक्छु भनेर म आफ्नो जिउमा पेट्रोल खनाइरहेको छु नि। मैले ज्ञानेन्द्र शाहीलाई आगो लाउनु पर्ने किन, मैले किन नराम्रो कुरा के त्यहाँनिर त्यो भिडियोमा स्पष्ट मैले भनेको छु। त्यहाँनिर त्यस्तो खासै त्यति धेरै नराम्रो आरोपहरू लगाउनु पर्ने मैले खासै केही देखेको थिएन। तर पनि अब हुन्छ नि, यहाँनिर नेपालमा त नाना थरी कुरा भइरहेको छ। एउटा कसैले राम्रो काम गर्न खोज्यो नि त्यसको खुट्टा तान्ने ऊ गर्ने, यहाँ त दुनियाँ चिज छ। त्यहाँभित्र सरकारका मान्छेहरू थियो होला, चाहे कुनै त्यस्तो सञ्चालित थियो होला, उसले बनाएको मनगन्ती कहानी हो। म यसमा खासै केही भन्न चाहदिनँ, मैले त्यस्तो गर्न खोजेको होइन।
ज्ञानेन्द्र शाहीजीको तपाईँले नाम जोडेर आफूलाई फेमस हुन पनि भनेर पनि अलिअलि बाहिर फेमसमा आउनको लागि पनि जुन आफूले एउटा भूमिका निर्वाह गरिरहनु भएको जुन हल्ला आइरहेको छ, त्यो विषयमा कुरा क्लियर गरिदिनुहोस्। तपाईँलाई जब हिरासतमा राखियो, राखिसकेपछि ज्ञानेन्द्र शाहीजीहरू लगायत एमसिसी विरोधीका सम्पूर्ण एमसिसी विरोधी टोलीहरूले तपाईँलाई कुन कुन हिसाबले कुन एङ्गलबाट हेरिरहनु भएको छ?
हजुर, जहाँसम्म प्रसङ्ग आयो कि अब मिडियामा आएर फेमस हुनुलाई मैले ज्ञानेन्द्र शाहीसँग आएको, मैले अघि नै भनिसकेँ ज्ञानेन्द्र शाही को हो, किन म ज्ञानेन्द्र शाहीको नाममा आफूलाई फेमस गरौँ, के को लागि? मैले खुद भनिसकेँ कि तपाईँ ज्ञानेन्द्र शाही, म ज्ञानेन्द्र शाही, यो देशको प्रत्येक युवा ज्ञानेन्द्र शाही। जब हामी राष्ट्रको लागि सोच्छौँ भने प्रत्येक युवा ज्ञानेन्द्र शाही हो भने म उसको सपोर्टमा लागेर के को लागि आफूलाई मिडियामा भाइरल गर्नुपर्ने छ? केही छ? छैन। किनकि ऊ को चाहिँ हो, को चाहिँ हो? यो देश, यो वर्ल्डको सुपरस्टार हो? होइन नि। ऊ एउटा युवा हो, उसको सोच राम्रो लागेर मैले उसको सोचलाई सपोर्ट गर्न आएको, उसको नामले म फेमस हुन आएको होइन। मिडियामा आउने कुनै रहर पनि थिएन, म उसको नामले फेमस आएको हुन पनि आएको होइन। र आज देश टुक्रा टुक्रा पारेर बेच्दा त हामी चुप लाग्यौँ, किनकि हाम्रै नेपाली दाजुभाइ हो, हाम्रै नेपालमा छ, हाम्रै आमाको छोराछोरी हो, त्यो भएर तिनीहरूले बेच्दैछ भन्दा हामी धेरै युवा चुप लाग्यौँ, किनकि आफ्नो काम गर्नुपर्छ। तर यहाँ त देशै बेच्न आँटे, यहाँ त आमालाई नै बेच्न आँटे भने त्यसपछिबाट म आक्रोशित भएको, म ज्ञानेन्द्र शाहीको सपोर्टमा लागेर मिडियामा भाइरल हुन आएको होइन।
देशलाई अहिले टुक्रा टुक्रा पनि पारिएको छ। पहिला एक ढिको भइसकेको थियो, अहिले विभिन्न प्रदेशमा पनि टुक्रा टुक्रा बनाउने एउटा माध्यमहरू भइरहेको छ। यो विषयमा तपाईँले के बुझिरहनु भएको छ?
यो विषयमा त मैले मात्र होइन कि देशको सबै व्यक्तिले बुझेको छ, किनकि जसको सत्ता आयो उसको सत्ता भोलिको दिन टिकाउनको लागि देशलाई प्रत्येक हिस्सामा बेची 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 गएको छ। अब तपाईँ हेर्नुहोस्, हिजो लिपुधरा जुन सीमाको विषयमा चर्काचर्की भयो भनेदेखि त्यो त एउटा सीमित थियो भने आज त यिनीहरूले आफ्नो सत्ता टिकाउनलाई देशै बेचे, किनकि अब देश नबेचोस् पनि कसरी? जबकि यहाँनिर त भन्छ नि तपाईँको यो एमसिसी भनेको के अरे एसिया पेसिफिक, इन्डो पेसिफिक, यिनीहरूको रणनीति जबकि यिनीहरूलाई त गर्नै छ भनेदेखि यो कारणले गर्दा यिनीहरूले त्यो कारणले यिनीहरूलाई समस्त अन्तर्राष्ट्रिय एउटा प्रेसर आएको छ, त गर्ने भए गर, नगर्ने भए तँलाई आतङ्कवादी घोषित गरेर उडाइन्छु, कुनै गाह्रै छैन। हिजो तपाईँको इरानको राष्ट्रपतिलाई इराकमा मार्ने बेलामा आतङ्कवादी घोषित गर्दै मार्दै भने त्यसरी नै यिनीहरूलाई पनि मार्छ भन्ने धम्की छ र त्यो अन्तर्राष्ट्रिय यिनीहरूलाई जुन प्रेसर आएको छ त्यो कारणले गर्दा यिनीहरूले केही पैसा भोलिको दिन सत्ता टिकाउनको लागि, किनभने तपाईँ आफै एउटा कुरा सोच्नु त, प्रचण्डको पूर्व प्रधानमन्त्री त्यो हैसियतले उसले कतिजना पाउनुपर्ने, 7-8 जना, 9 जना, 10 जना त्यति मात्रै पाउनुपर्ने होइन, त्यति मात्रै पाउनुपर्ने। किन राख्छ यसले सयौँजना हजारौँजना?
किन राख्छ? जबकि देशमा नै जम्मा 70,000 पुलिस छ नि, त्यसलाई नै आधी पुलिस दिएपछि सेक्युरिटीको लागि। अनि हो उसले आफू बाँच्नको लागि, किनकि उसले हिजोको दिनमा 17,000 मारे, अस्ति माघे गते भन्नुभयो कि 5,000 मारे भने सोच्नु कि 5,000को फ्यामिली पनि 51जना गयो भने 5,000जनाले उसको त चोक्टा चोक्टा लाम्टा लाम्टा पनि छडेर पुग्दैन भने उसले आफू बाँच्नको लागि र आफ्नो सत्ता टिकाउनको लागि यो सब पास गरिरहेको छ। एमसिसी भन्ने चिज आफ्नो सत्ता भोलिको दिन पनि म टिकाइरहन्छु, जुन तानाशाही शासन भए पनि किमजोरको शासन भए म यहाँनिर टिकाइरहन्छु यो देशमा भन्ने सोच र विचारले गर्दा यिनीहरू आफू एउटाले भन्छ नि म खुट्टा तानेको जस्तो गर्छु त रिसाएको जस्तो गर, म विरोध गरेको जस्तो गर्छु त रिसाएको जस्तो गर, यो सबै रणनीति हो यिनीहरूको।
एमसिसी विरोधको अभियानमा तपाईँले तराईदेखिबाट माइती घर मण्डलासम्म लिएर आइसक्नु भएको छ। अबको भावी एजेन्डा के रहन सक्छ?
तपाईँले भन्नुभयो भावी एजेन्डा एमसिसी मैले तराईदेखि मैले गरेँ, तराईबाट मैले मेरो जस्तो ठाउँबाट तपाईँको सर्लाहीको ठाउँबाट सर्लाही महोत्तरी बर्दिवासबाट मैले तपाईँको 3 लाखभन्दा धेरै हस्ताक्षर लिएर आएको छु। 3 लाखभन्दा धेरै हस्ताक्षर लिएर आएको छु नि। हिजोको दिनमा मैले माइती घर मण्डलामा ल्याउनुलाई त्यसरी हस्ताक्षर ल्याएँ। मैले युवा शक्ति बटुलेँ, प्रत्येक ठाउँमा एमसिसी गलत छ, एमसिसीको रणनीति गलत छ, यो एसिया पेसिफिक इन्डो पेसिफिकमा पर्छ भन्ने यो सरासर हाम्रो देशद्रोही, म त यिनीहरूलाई देशद्रोही भन्छु। किनभनेदेखि थोरै थोरै खाँदा पो नेपाली युवा चुपचाप थिए, किनभने त्यो पनि राजनीति गरेको छ, त्यसले पनि खुन पसिना बगाएको छ, खान्छ, त्यसलाई हामी केही गर्न सक्छौँ। तर जबकि देशै बेच्ने भएपछि त हामी त्यसै आक्रोशित छौँ। भोलिको दिन एमसिसी पारित हुन्छ भने त हामी जे पनि गर्न सक्छौँ। हामी प्रत्येक तराई पहाड हिमालको जति पनि एक युवाहरू छ नि, विदेशी जुन बाहिर देशमा पनि हुन्छन्, त्यो सब युवाहरूलाई लिएर आएर हामी जे नि गर्न सक्छौँ। हामी बिना हतियारको पनि यिनीहरूको घर घरमा गएर चोक्टा लाम्टा लुछेर यिनीहरूलाई खतम गर्न सक्छौँ। हामी छोड्ने छैनौँ।
हामी अब कार्यक्रमको पनि अन्त्य अन्त्यतिर छौँ श्यामजी, र तपाईँलाई एउटा अन्तिम प्रश्न के राख्न चाहन्छु भनेदेखि अहिले ज्ञानेन्द्र शाहीजीको विषयमा पनि अलिकति जोडेको छ एमसिसी, त्यो भएको कारणले गर्दाखेरि तपाईँ र ज्ञानेन्द्र शाहीजीको सम्बन्ध कस्तो रहेको छ?
हजुर हजुर,
अन्त्यमा त्यो कुरा क्लियर गराइदिनु।
तपाईँको यो सम्बन्ध भन्ने कुरा जुन उहाँको सोच छ, उहाँको सोच र मेरो सोच सेम भएको हुनाले सम्बन्ध भन्ने कुरा सम्बन्ध भन्नुलाई सम्बन्ध हुनैपर्छ भन्ने छैन, किनकि हाम्रो सम्बन्ध राम्रै छ, हाम्रो सम्बन्ध राम्रै छ, किनकि सोच उसको सोच र मेरो सोच मिल्छ, उसको एजेन्डा र मेरो एजेन्डा मिल्छ, उसको विचार र मेरो विचार मिल्छ भने पक्का पनि सोच सकारात्मकै छ। किनकि हामी केही गरिरहेको छौँ, देशको लागि गरिरहेको छौँ। ऊ पनि देशको लागि मर्ने युवा हो नि, म पनि देशको लागि मर्ने युवा हो। नत्र भने तपाईँ सोच्छु कि तराई जस्तो ठाउँबाट मैले यसरी 1 लाख होइन 2 लाख होइन लाखौँको उसमा मैले लिएर आएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले तपाईँको तराईबाट हस्ताक्षर अभियान लिएर आएको छु। उसको सोच र मेरो सोच मिल्ने भएको हुनाले उहाँको सोच र मेरो सोच जस मिल्छ नि, राम्रै छ। भोलिको दिन पनि मिलेर जान्छ, किनकि जुन अब हामी यो हस्ताक्षर बुझाउँदैछु करिब करिब एक डेढ हप्ता, करिब करिब तपाईँको एक डेढ हप्ताभित्र यो हस्ताक्षर बुझाउँदैछु भनेदेखि तपाईँको भोलिको दिन पनि मिलेर जानुपर्छ। आज पनि मिलेकै छौँ, हामी बुझाउनेछौँ, सांसदमा भवनमा गएर बुझाउनेछौँ, यो गर्नेछौँ। केही गरी हाम्रो हस्ताक्षर बुझेन भने हामी जे नि गर्न सक्छौँ।
जस्तो तपाईँ जेलबाट फर्किनुभयो, त्यसपछि ज्ञानेन्द्र शाहीले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो?
हजुर, म जेलबाट फर्केँ, तपाईँले अलि मुस्किल क्वेसन गर्नुभयो। म जेलबाट फर्केँ, तपाईँको 24 घन्टा बसेर जेलबाट फर्केँ। यसपछि ज्ञानेन्द्र शाहीजीसँग मेरो भेट भयो। तर उहाँ एउटा भन्नुपर्दा उहाँ एउटा आक्रोशित युवा जो जल्दो बल्दो, अहिले उहाँको एज पनि कति चाहिँ भएको छ, हाम्रो जस्तो एज उहाँले खुद भनिरहनु भएको छ कि म 27-28 वर्ष भर्खर भएँ भनेर भनेदेखि एउटा जल्दो बल्दो युवा भएको हुनाले उहाँको सोच पनि एक्कासी केही चिज कसरी बोल्नुपर्छ भन्ने थाहा नभइकन सायद उहाँले दुई चारवटा मिसबिहेभ शब्द वर्डहरू मलाई प्रयोग गर्नुभयो होला, तर मैले त्यसलाई नकारात्मक ढङ्गले लिइनँ, किनकि उहाँलाई पनि लाग्यो होला नि त केही न केही चिज भएको छ कि केही न केही चिज हो कि। उहाँसँग त मेरो त्यो पेट्रोलिङ काण्डमा उहाँसँग कुनै सल्लाह भएर हाम्रो कुनै प्लान भएर गरेको कार्य त होइन। त्यही भएर उहाँले दुई चारवटा शब्द अलिकति उच्छृङ्खल शब्द, अलिकति बोल्न नहुने शब्दहरू बोल्नुभयो, तर त्यसलाई हामी नकारात्मक रूपमा नलिउँ, किनकि हामी युवा शक्ति भएको हुनाले, हामी युवा भएको हुनाले, जल्दो बल्दो युवा भएको हुनाले हाम्रो कुनै कुनै कुरामा समाजसेवी गर्ने कुरामा त्यो राष्ट्रको लागि हामी मर्न तयार हुन्छौँ, हाम्रो खुद खुन खोलिरहेको हुने रिस उठ्छ। सायद त्यही कारणले उहाँले दुई चारवटा शब्द अलिकति उच्छृङ्खल बोल्नु नहुने शब्दहरू बोल्नु भएको हो, त्यसमा खासै केही पनि छैन त्यसमा।
तपाईँहरू त एउटै अभियानमा हुनुहुन्थ्यो नि,
हजुर, अभियान हामी एउटै अभियानमा छौँ, देश बचाउने अभियानमा छौँ।
अनि डिबेट चाहिँ केमा भयो?
डिबेट भन्ने कुरा अस्तिको जुन तपाईँको माइतीघर जुन माघ 4 गतेको हो, माइतीघर मण्डलामा माघ 4 गतेको ऊभन्दा अगाडि उहाँसँग मेरो भेट भएको थिएन, उहाँसँग मेरो चिनजान भएको थिएन भने एक्कासी मैले युवा शक्ति जगाउनुको लागि जुन पेट्रोल देखाएर प्रदर्शन गर्ने त्यो बिचमा उहाँलाई सायद त्यस्तै मनगढन्ती कहानीहरू आयो होला, सायद उहाँलाई डर लाग्यो होला, सायद केही भयो होला, त्यो भएको हुनाले हो। नभएदेखि त ज्ञानेन्द्र शाहीले किन मलाई त्यस्तो भन्नुपर्ने, उच्छृङ्खल शब्दहरू बोल्नुपर्ने जस्तो पनि लाग्दैन, किनकि उहाँले काठमाडौँमा कार्यक्रम गर्नुभयो, कास्कीमा अर्कोले गरे जस्तै हाम्रो यो के जी हुनुहुन्थ्यो चितवनमा, उहाँले गर्नुभयो। तराईबाट मैले गरेँ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँ। मैले जब कि तराईबाट मैले यसरी यसरीसम्म गरेको छु कि तराईबाट तपाईँहरू हेर्नु सक्नुहुन्छ भने चाहिँ उहाँ र मेरो सोच, तपाईँको उहाँ र मेरो सोच एउटै हो भनेदेखि, तर त्योभन्दा अगाडि हाम्रो भेटघाट नभएको हुनाले सायद उहाँले उ गर्न सकेको हुनसक्छ, उहाँले त्यस्तो उचिङ्गल शब्द बोल्नु सकेको हुनसक्छ। त्यसमा खासै केही फरक पर्दैन, किनकि युवा शक्ति तातेको बेलामा, खुन खोलिएको बेलामा हामीमा अलिकति केही न केही हुन्छ भनौँ न, अलिकति रिस उठ्छ हामीलाई पनि, हामीलाई नै रिस उठ्छ। त्यो भएको हुनाले सायद उहाँले पनि त्यस्तो गर्नुभएको होला, त्यसमा केही छैन। हेर्नु, मैले तपाईँको एकदम धेरै कार्यक्रम गरेको छु तराईमा, ठाउँ ठाउँमा, ठाउँ ठाउँमा।
तपाईँलाई यतिखेर एउटा प्रश्न म जोड्न चाहेँ।
हजुर हजुर,
कतिपयले चाहिँ निस्वार्थ रूपमा नेपालको विकासको लागि कसैले निस्वार्थ रूपमा सहयोग गर्छ भने त्यसलाई सहज रूपमा स्वीकार्नुपर्छ नि भनिरहेका व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हो, कसैले देशको लागि लड्ने युवा शक्तिलाई अहिले देशको लागि लड्दाखेरि हो कतैबाट पनि हामी परिचालित छैनौँ र कतिलाई आवश्यकता हुन्छ त्यस्तो भनेदेखि कतिले देशको लागि निस्वार्थ भावनामा सहयोग गर्नुहुन्छ भने उहाँको निस्वार्थ भावना छ भने है, निस्वार्थ भावना छ भनेदेखि धेरै होइन, त्यस्तो फेरि जति चाहिन्छ त्योभन्दा एकदम धेरै होइन, थोरै तिनो हेल्प आउँछ भने त्यो स्वीकार्न सकिन्छ। किनकि युवा शक्ति जागिरहेको छ, युवा शक्तिले गरिरहेको छ भने त्यो बेलामा स्वीकार्दै त्यसलाई खासै केही फरक पर्दैन। तर हेल्पको नाउँमा कुनै त्यस्तो धेरै नै आउँछ भने चाहिँ त्यो चाहिँ म स्वीकार भन्दिनँ, त्यो चाहिँ स्वीकार्नु गलत हो।
तपाईँको अन्त्यमा केही गुनासोहरू छ भनेदेखि गर्न सक्नुहुन्छ।
हजुर, मेरो गुनासो त खासै केही पनि छैन। म ज्ञानेन्द्र शाहीजीलाई भन्न चाहन्छु कि मैले त्यो माइतीघर मण्डलाको काण्डमा तपाईँलाई त्यस्तो नराम्रो गर्न पनि खोजेको होइन, तपाईँसँग नराम्रो पनि होइन, मैले त एउटा युवा शक्ति जगाउन खोजेको हो। र हो, ममा पनि तपाईँमा जस्तो आक्रोश छ ममा पनि त्यस्तै आक्रोश छ, तपाईँमा जस्तो आक्रोश छ ममा पनि त्यस्तै आक्रोश छ। हो, तपाईँले देशको लागि सोच्दाखेरि तपाईँले मसँग सल्लाह लिनु भएको थियो, भएको थिएन नि। हो, मैले पनि देशको लागि सोच्दाखेरि तपाईँसँग सल्लाह लिएको थिएन। त्यो भएर मैले पनि मेरो सोचमा जे आयो, मेरो मनमा जे आयो, जसरी युवा शक्ति जगाउँछु भन्ने चिज मैले मेरो मनमा चाहना आयो, त्यसरी नै मैले त्यो प्रदर्शन गरेको हुँ। त्यसमा तपाईँले दुःख मनाउ गर्नुपर्ने कुरा छैन। हामी त एक मान्छे हो, तपाईँ पनि देशको लागि लड्नुहुन्छ, म पनि देशको लागि लड्नुहुन्छ। तपाईँ यहाँबाट लड्नु, म तराईबाट लड्छु। तपाईँ यहाँको युवालाई एक बनाउनु, म तराईको युवालाई एक बनाउँछु भने तराई पहाड हिमाल मिलेर हामी युवा शक्ति अन्तर्राष्ट्रिय अहिले जुन बाहिरको देशको पनि मिलेर हामी एक बन्न सक्छौँ भने त्यतातिर जाउँ न, हामी किन एकअर्कामा मनमुटाव गर्ने? तपाईँले भनिराख्नु भएको पनि छ, हामीले खुद म पनि त्यसमा छु। अहिले हाम्रो बाहिरबाट आएको नि 19 लाख जति तपाईँको हस्ताक्षर बाहिर निकाल्नु हामीले प्रिन्ट आउट गर्न सकेको छैनौँ। 1 करोडभन्दा धेरै हस्ताक्षर हामीले कलेक्ट गरिसक्यौँ। हामी सबै मिल्नुपर्छ, हामी सबै युवा एक हुनुपर्छ। कसैले कोहीसँग रिसिपी नराख्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनकि हामी देशको लागि लडेछौँ, लडिरहेको छौँ, यो भ्रष्ट नेताहरूको लागि लडिरहेको छौँ। यी भ्रष्ट नेताहरूले देश बेचिरहेको छ, हामी देश बेच्न दिँदैनौँ, हाम्रो नेपाल आमालाई बलात्कृत गर्न दिँदैनौँ। बलात्कृत गर्छ भने हामी प्रचण्ड केपी ओली कसैलाई छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ। हजुर,